ल, रिप्रोडक्टिभ हेल्थ अथवा मिडवाइफरीको चाहिँ आज हैन अलिकति रिपिट गर्छु, त्यसपछि क्लास सुरु गर्छु है। ल, the second trimester of pregnancy is between, ल ए नम्बरमा 12 देखि हैन अप टु 12 विक्स हैन, अर्को चाहिँ बी नम्बरमा 12 देखि 28 हप्ता हैन, अर्को चाहिँ सीमा 28 देखि हैन सरी 29 टु हैन अप टु डेलिभरी, डी नम्बरमा नन। ल, the third trimester of pregnancy between, ल थर्ड ट्राइमेस्टर प्रेग्नेन्सी भनेको रिङ्कुजी बी हैन, ल विवेकजी बी, कल्पनाजी बी हैन, अञ्जलीजी बी, प्रमिलाजी बी, पुनमजी बी, गुलसनजी बी हैन, ममताजी बी, सागरजी बी, रतनजी बी, सिर्नाजी सी हैन, ल विपनाजी 13 देखि 28 हैन, 12 13 भनौँ है, 12 भन्दा नि 13 देखि 28, 29 देखि अप टु डेलिभरी भन्छ हैन। ल ल विपनाजी बी, एकजना सी पनि भन्नुभएको छैन। हामीलाई थाहा छ यसको राइट एन्सर के हुन्छ भने सी हुन्छ, किनभने 0 देखि लिएर 12 हप्तासम्म अर्थात् 0 देखि 3 महिनासम्म फर्स्ट ट्राइमेस्टर हैन, फर्स्ट ट्राइमेस्टर हुन्छ हैन, र 13 देखि 28 हप्ता अथवा 3 देखि 6 महिनासम्म सेकेन्ड ट्राइमेस्टर हैन हुन्छ, र 29 देखि लिएर अप टु डेलिभरीसम्म हैन थर्ड ट्राइमेस्टर हुन्छ है। यो कुरा चाहिँ यसको राइट एन्सर के भयो 29 देखि लिएर सरी है सेकेन्डै भनेको छैन, सेकेन्ड ट्राइमेस्टर भनेको छ, सेकेन्ड ट्राइमेस्टर भनेको 13 देखि 28 हप्ता, यो थर्ड ट्राइमेस्टर भयो। यहाँ सेकेन्ड सोधेको छ है, सेकेन्ड ट्राइमेस्टर भनेको 13 देखि 28, यसको राइट एन्सर 13 देखि 28 हुन्छ है, सरी है 13 देखि 28 हुन्छ, बी हुन्छ, हो बी हुन्छ, एकदम एकदम है। ओके ठिक छ। ल ल अर्को क्वेसन है, ल अर्को क्वेसन साथीहरू क्वेसन नम्बर 2 मा के छ भने the third step of maternity cycle, the first step of maternity cycle, sorry third step, maternity साइकलको third step कुन हो हैन। ल फर्टिलाइजेसन, ल अर्को पिएनसी, आइएनसी, एएनसी। भनिराख्नु भएको छ हैन, मनिषजी आइएनसी भनिराख्नु भएको छ हैन। ल ल यहाँ म्याक्सिमम साथीहरूको चाहिँ सी आएको छ हैन, एकदम ठिक छ है। भन्नुको मतलब म्याटर्निटी साइकलको 5 स्टेप हुन्छ अथवा स्टेज भन्छ, 5 stage of maternity cycle हैन। म्याटर्निटी साइकलको 5वटा स्टेज हुन्छ हैन। एक नम्बरमा फर्टिलाइजेसन हैन, दुई सेकेन्ड स्टेपमा के हुन्छ भने एएनसी, एन्टिनेटल केयर हैन। त्यस्तै आइएनसी इन्ट्रानेटल केयर, त्यस्तै पिएनसी पोस्टनेटल केयर हैन। 4 नम्बरमा हैन। अर्को चाहिँ फर्टिलाइजेसन, एन्टिनेटल, इन्ट्रानेटल, पोस्टनेटल, अर्को चाहिँ 1 2 3 4 5 पोस्ट कन्सेप्सन हैन, पोस्ट कन्सेप्सन। ल यो फर्स्ट स्टेप, यो सेकेन्ड, थर्ड, फोर्थ, लास्ट हैन। Last step of maternity cycle post conception हुन्छ। यसको मतलब के हुन्छ? इन्ट्रानेटल थर्ड स्टेप हैन, थर्ड स्टेप भनेको इन्ट्रानेटल। ओके, ल अब चाहिँ तपाईँलाई अप्सन दिँदैन हैन, विदाउट अप्सन भन्नु होला। ल बिना अप्सनको है सबैजना कमेन्ट गर्नु होला। A woman who has never been a pregnant. ल a woman who has never been pregnant मतलब एउटा महिला कहिले पनि गर्भवती भएको छैन हैन, is called, त्यसलाई के भनिन्छ? Is called a woman who has never been a pregnant, a woman who has never been a pregnant. ल न्युली प्यारा रिङ्कु शाहजी, विपिनाजी न्युली प्यारा, अर्को Anjali Yadavji newly para, Manish Yadav newly para, newly para, Gyanuji newly para. A woman who has never been a pregnant, सबै गोबर गरिदियो है। ल पुनमजी न्युली ग्राभिडा भनिराख्नु भएको छ हैन। ल सबैको रङ छ, एउटा न्युली ग्राभिडा आयो हैन, त्यसको राइट छ हैन। बाँकी जति पनि न्युली पारा भन्नु भएको छ सबैको गल्ती छ, सबैको गल्ती छ है। यस्तो सिम्पल कुराहरू गल्ती गर्नुहुन्छ भने कसरी हुन्छ? अस्ति नै तपाईँले भनेको थिएँ, एउटा हुन्छ ग्राभिडा, ल सुन्नुहोस् त साथीहरू नोट गरेर, एउटा हुन्छ ग्राभिडा, ग्राभिडा हैन, र एउटा हुन्छ प्यारा। एउटा ग्राभिडा, ग्राभिडा भनेको यो प्रेग्नेन्सी, ग्राभिडा प्रेग्नेन्सी भन्न सकिन्छ। प्यारालाई हामी सिम्पलीमा चाइल्ड बुझौँ हैन, कतिवटा बच्चा छ भने हामी बुझ्न सक्छौँ। अब यसमा ग्राभिडाको मतलब टोटल नम्बर अफ प्रेग्नेन्सी हैन, टोटल नम्बर अफ प्रेग्नेन्सी मतलब कुनै पनि महिला कतिपल्ट प्रेग्नेन्ट भएको छ त्यसलाई ग्राभिडा भन्छ। अब यसैमा न्युली, न्युली ग्राभिडा भनेको के? एक पटक पनि प्रेग्नेन्सी नभएको। जस्तै यहाँ छ a woman who has never been pregnant, मतलब एक पटक पनि गर्भवती नभएको महिलालाई के भन्छ? नली ग्राभिडा। यो अप्सन राइट हुन्छ, नली ग्राभिडा हैन, नली ग्राभिडा। तर अब प्यारामा नली प्यारा भनेको के छ हैन, न्युली प्यारा भन्छ। न्युली प्यारा भनेको के? A woman who has never parturited a viable baby हैन, भन्नुको मतलब एउटा पनि जीवित बच्चाको जन्म नदिएको, मतलब a woman who has never parturate हैन, parturate a viable baby, viable baby मतलब एउटा पनि अहिलेसम्म जिउँदो बच्चाको जन्म नदिएको महिलालाई के भनिन्छ भने न्युली प्यारा भनिन्छ। प्यारा भनेको बच्चासँग भयो हैन, ग्राभिडा भनेको गर्भवतीसँग भयो हैन। त यो कुरा बुझ्नुपर्छ है। मतलब ग्राभिडा भनेको गर्भवतीसँग सम्बन्धित छ भने यो प्यारा भनेको बच्चासँग सम्बन्धित छ। जस्तै अब मानौ कि न्युली ग्राभिडा भनेको एकपटक गर्भवती नभएको, अब यसमा प्राइमरी ग्राभिडा भन्छ। प्राइमरी भनेको प्रथम, ग्राभिडा भनेको के? पहिलो बच्चा पाएको आमा। A woman who has first time pregnant, पहिलो पटक गर्भवती छ, पहिलो पटक गर्भवती छ, त्यसलाई प्राइमरी ग्राभिडा हैन। अब मल्टी ग्राभिडा दोस्रो पटक गर्भवती छ, सेकेन्ड टाइम प्रेग्नेन्ट हैन, सेकेन्ड टाइम प्रेग्नेन्ट दोस्रो पटक गर्भवती छ भने मल्टी ग्राभिडा। प्राइमरी पारा सोध्यो भने प्राइमरी पारा भनेको के? त्योसँग एउटा भाइबल बेबी छ। A woman who had one viable baby, एउटा जिउँदो बच्चा छ त प्राइमरी पारा। सेकेन्डरी पारा दुई वा दुईभन्दा बढी छ हैन। ग्रान्ड मल्टी पारा त चार वा चारभन्दा बढी जिउँदो बच्चा छ जन्माएको आमा हैन।
त्योसँग अहिले वर्तमानमा छ, त्यसलाई हामी भन्छौँ। त यो कुरा चाहिँ अस्ति एकदमै राम्रोसित पढाइ भएको थियो। जुन जुन साथीहरू हेर्नु भएको छैन भने एकचोटि तपाईँ चाहिँ यो गएर हेर्नुहोला है। ल, अब यसमा चाहिँ केही टर्मिनोलोजीहरू चाहिँ भएको थियो होइन। ल, ओके, यो अलिकति फोकस गर्दै त्यसको टर्मिनोलोजीहरू चाहिँ याद गर्नुहोला है। ल, okay, the viable age of fetus is, the viable age of fetus is, ल कमेन्ट गर्नुहोस् त, बच्चाको फिटसको भाइबल एज कति छ? यो गल्ती हुनु भएन है। भाइबल एज अफ फिटसको मतलब अस्ति एकदमै राम्रोसित भनेको थिएँ है। ल, ओके, ल, मोर देन 22 विक्स होइन, ल मोर देन 22 विक्स। ल, अब हाम्रो एउटा यसमा के कुरा बुझ्नुपर्छ भने पहिला जुन जति पनि कुरा थियो भाइबलको कुरा होइन, भाइबलको कुरा पहिला 28 हप्ता थियो है, 28 हप्ता। अहिले सबै भाइबलको कुरा कति गरेको छ? 22 हप्ता। भन्नुको मतलब के, 22 हप्ताभन्दा पछाडि हामी बच्चालाई बचाउन सक्छौँ। त्यही भएर त एबोर्सनको पिरियड होइन, एबोर्सनको पिरियड के थियो भने पहिला 28 हप्ता थियो, अहिले एबोर्सनको पिरियड कति गरेको छ? 22। 22 हप्ताभन्दा अगाडि बच्चाको जन्म भयो भने त्यसलाई मात्रै एबोर्सन भन्छ, यदि त्योभन्दा पछाडि भयो भने त्यसलाई एबोर्सन भन्दैन, प्रिटर्म भन्छ। पहिला एबोर्सनको कति थियो? 28 हप्ताभन्दा अगाडि, अहिले 22 गर्यो। किनभने 22 हप्ताभन्दा डब्लुएचओले के भनेको छ भने 22 हप्ताभन्दा अगाडिको बच्चालाई हामी गर्भलाई सुरक्षित गर्न सक्छौँ, बचाउन सक्छौँ। त्यही भएर भाइबल एज अफ फिटस सोध्यो भने अहिले तपाईँले 22 हप्तामा चाहिँ लगाउनु होला र यो चाहिँ धेरै दिनदेखि यही नै छ है। ल, ओके ओके, ल अर्को क्वेसन हेर्नु साथीहरू। The process of fusion of sperm and ovum is called. ल, no option. The process of fusion of sperm and ovum, ovum र स्पर्म फ्युजन हुने प्रक्रियालाई के भन्छ? फर्टिलाइजेसन होइन। यहाँ ल विवेकजी होइन, विपनाजी, अरू कुन कुन साथीहरू भनिसक्नु भएको छ है। ल पुनमजी, कल्पनानन्दजी, ल सृजनाजी, एकदम एकदम कमला थापाजी होइन, फर्टिलाइजेसन भनिराख्नु भएको छ एकदम होइन। रिङ्कुजी, यो सबैजनाको ठिक छ होइन। ल पुनमजी फर्टिलाइजेसन। ल यो चाहिँ एकदमै सिम्पल छ होइन। मतलब the process of fusion of sperm and ovum is called fertilization होइन, फर्टिलाइजेसन भन्छ होइन। ओभम र स्पर्म मिल्ने प्रक्रियालाई के भन्छ? ल अर्को यसमा क्वेसन के छ? Fertilization takes place in, तपाईँले सोधिन्छ फर्टिलाइजेसन कहाँ हुन्छ, अप्सनहरू हाल्छ होइन, युटेरस, फ्यालोपियन ट्युब होइन, सर्भिक्स होइन, एब्डोमिनल क्याभिटी। त फर्टिलाइजेसन टेक्स प्लेस, फर्टिलाइजेसन कहाँ हुन्छ कमेन्ट गर्नु साथीहरू। Fertilization takes place is Manish Yadavji fallopian tube. ल मनिष यादवजी एम्पुला फ्यालोपियन ट्युब होइन। ल सृजनाजी फन्डस, विपनाजी होइन, पुनमजी फ्यालोपियन ट्युबको एम्पुला होइन, दुनुजी फन्डस। ल एम्पुला कमलाजी होइन। अब यसमा धेरैजना धेरै भनिराख्नु, पहिला एम्पुला त छँदैछ होइन, Ampullary region of fallopian tube होइन, भन्नुको मतलब Ampullary region of fallopian tube, fallopian ट्युबको ampullary रिजनमा, एम्पुलामा हुन्छ। भन्नुको मतलब या त एम्पुला अथवा फेलोपियन ट्युब दिन सक्छ होइन, यो दुवै मध्ये। भन्नुको मतलब एम्पुलामा हुन्छ सबभन्दा। फेलोपियन ट्युबको चारवटा पार्ट हुन्छ नि त, चारवटा पार्टमा पनि कहाँ त एम्पुलामा हुन्छ है, एम्पुला फेलोपियन ट्युब, फेलोपियन ट्युबको एम्पुला। अर्को चाहिँ तपाईँले क्वेसन यसमा फेमस के छ भने हेर्नु त साथीहरू, आफ्टर ल भिभिआई छ, यो सबै भिभिआई क्वेसन म भनिरहेको छु, सोध्ने क्वेसन छ, अनावश्यक क्वेसन म अहिले पढाइरहेको छैन है। After fertilization implantation occurs at होइन, ए नम्बरमा 6 देखि 11 दिन होइन, अर्को बी नम्बरमा 4 देखि 6 दिन होइन, सी नम्बरमा 8 देखि 12 दिन होइन, र डी नम्बरमा 10 देखि 15 दिन। आफ्टर फर्टिलाइजेसन इम्प्लान्टेसन अकर्स होइन, अञ्जली यादवजी ए, विपनाजी ए होइन, ल ल प्रमिलाजी 6 देखि 11 होइन, ममताजी ए, सृजनाजी ए, पुनम शाहजी ए, रिङ्कुजी ए भनिराख्नु भएको छ होइन। यो जुन साथीहरू पढ्नु भएको त्यसको लागि एकदमै सजिलो छ। कमलाजी ए पनि भनिराख्नु भएको छ होइन, किरणजी ए, ओके ल किरण मेहताजी ए भनिराख्नु भएको छ होइन, एकदम ठिक छ होइन। भन्नुको मतलब फर्टिलाइजेसन भएको कति दिनमा इम्प्लान्टेसन हुन्छ भने 6 देखि 11 दिनमा हुन्छ होइन। जस्तै अस्ति भनेको थिएँ नि, यहाँ यस्तो पाठे घर छ होइन, ओभरी भयो, यो फेलोपियन ट्युब भयो, ओभरीबाट ओभम निस्केर ओभुलेसन हुन्छ, फेलोपियन ट्युबको एम्पुलामा जान्छ, यताबाट स्पर्म गयो, दुवैको मिलन हुन्छ, फर्टिलाइजेसन भयो। फर्टिलाइजेसन भइसकेपछि यो 14 दिनमा हुन्छ, महिनावारी भएको 14 दिनमा। अनि यहाँदेखि यहाँसम्म 4 दिन लाग्छ र यहाँदेखि यहाँसम्म टाँस्नको लागि 2 दिन लाग्छ, त 4 + 2 होइन, यहाँसम्म पुग्छ भने मोरुला, यहाँसम्म जान्छ भने ब्लास्टोसिस्ट होइन, अस्ति पढाएको थिएँ 4 2 6। त भन्नुको मतलब यो दुवैमा चुज गर्नुको एउटा जस्तै अब छुट्टा छुट्टै अप्सन छ भने 6 11, अब यो दुवैमध्ये कुनलाई बेस्ट मान्ने त 6 is best होइन, छैठौँ दिनमा चाहिँ इम्प्लान्टेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। 6 अप्सन चाहिँ बेस्ट हुन्छ, दुवै अब छुट्टा छुट्टै अप्सन दियो, जस्तै यहाँ 6 देखि 11 छ होइन, अब 6 पनि दिन्छ 11 पनि दिन्छ, कति दिनमा इम्प्लान्टेसन हुन्छ फर्टिलाइजेसन भएको त 6लाई चुज गर्नु है। म त्यो भन्न खोजेको, एउटा छुट्टा छुट्टै छ। अनि बुझ्नुभयो 6 देखि 11 दिन आफ्टर फर्टिलाइजेसन होइन, इम्प्लान्टेसन अकर 6 to 11 है। अर्को एउटा क्वेसन एकदमै महत्त्वपूर्ण छ, which cell implant into uterine wall, uterine wall, uterine वालमा कुन सेल गएर इम्प्लान्ट हुन्छ होइन, मोरुला, जाइगोट, ब्लास्टोसिस्ट होइन, कुन सेल गएर इम्प्लान्ट हुन्छ, त्यो पनि क्वेसन बारम्बार रिपिट भइरहेको छ लोकसेवामा होइन। Which cell implant in the uterine wall, okay ल कृपानन्दजी ब्लास्टोसिस्ट, विवेकजी होइन, मनिषाजी ब्लास्टोसिस्ट है, कमलाजी विपनाजी ब्लास्टोसिस्ट होइन, ल पुनमजी, किरणजी होइन, ओमजी ब्लास्टोसिस्ट, सुप्रियताजी होइन, ओके। अरू साथीहरू भन्नुहोस् त, कुन सेल गएर चाहिँ इम्प्लान्ट हुन्छ युट्राइन वाल? अरू साथीहरू कमेन्ट गर्नु। ल ब्लास्टोसिस्ट हुन्छ, दुनुजी ठिक छ होइन, भन्नुको मतलब ब्लास्टोसाइट होइन, जसमा चाहिँ 32 देखि 64 सेल हुन्छ होइन। अब यसैमा तपाईँले सोधिन्छ which cell enter into uterine wall, uterine वालमा होइन, सरी युट्राइन क्याभिटी, युट्राइन क्याभिटीमा इन्टर गर्ने सेल कुन हो त मोरुला होइन, मोरुलामा के हुन्छ भने 16देखि 32 सेल हुन्छ, यो पनि याद गर्नु होला। युट्राइन क्याभिटीमा इन्ट्री गर्ने सेललाई मोरुला भन्छ, जसमा चाहिँ 16देखि 32 सेल हुन्छ। र इम्प्लान्टेसन हुन्छ जुन अब यस्तो छ नि पाठेघर मानौँ कि यस्तो थियो होइन, यो पढाइसकेको छु, जस्ट रिभिजन गराउँछु है, धेरै दिन भइसकेको छ, त्यही भएर जस्ट फर रिभिजन। अब यो इन्ट्री गर्यो, यहाँ फर्टिलाइजेसन भयो, यहाँदेखि जुन पाठेघरमा इन्ट्री, यो त फ्लोपियन ट्युब थियो नि, पाठेघरमा इन्ट्री गर्यो, यो मोरुला छ, यहाँदेखि 2 दिनसम्म टाँस्नमा समय लाग्छ, यो टाँसिहाल्छ, त्यसलाई ब्लास्टोसिस्ट भन्छ। यसमा 16देखि 32 सेल हुन्छ भने यसमा 32देखि 64 सेल हुन्छ होइन। यो कुरा। अर्को क्वेसन एकदमै भिभिआई छ, यो धेरै पटक सोधिसकेको छ होइन। The endometrium layer during pregnancy is called, भन्नुको मतलब गर्भावस्थाको होइन, गर्भावस्थाको पाठेघरको होइन, पाठेघरको इन्डोमेट्रियम वाललाई होइन, इन्डोमेट्रियम वाललाई के भनिन्छ होइन, वाललाई के भनिन्छ, यो सोधिसकेको क्वेसन छ होइन। एन्डोमेट्रियम लेयर ड्युरिङ प्रेग्नेन्सी, गर्भावस्थाको इन्डोमेट्रियम लेयरलाई के भनिन्छ, गर्भावस्थाको इन्डोमेट्रियम लेयरलाई के भनिन्छ होइन। यो धेरै पटक क्वेसन सोधिसकेको छ। The endometrium layer during pregnancy, गर्भावस्थाको इन्डोमेट्रियम लेयरलाई के भनिन्छ, कसलाई थाहा छ साथीहरू? ल डेसिडुवा कृपानन्दजी, किरणजी डेसिडुवा भनिराख्नु भयो, किरण मेहताजी होइन। अरू साथीहरू? ल किरणजी कमल होइन, डेसिडुवा, विवेकजी डेसिडुवा। अरू साथीहरू? इन्डोमेट्रियम लेयर ड्युरिङ प्रेग्नेन्सी, गर्भावस्थाको इन्डोमेट्रियमलाई के भन्छ? डेसिडुवा बेसालिस भन्छ। एकदमै भेरी गुड होइन, डेसिडुवा बेसालिस, डेसिडुवा बेसालिस भन्छ अथवा डेसिडुवा भनेर बढी अप्सनमा आउँछ होइन, डेसिडुवा बेसालिस भनिन्छ। एकदम ठिक छ होइन, एकदम ठिक छ। ओके, ल अर्को क्वेसन के रहेको छ हेर्नु त साथीहरू, Placenta is made up of होइन, मेड अप अफ, प्लासेन्टा केबाट बनेको हुन्छ होइन? एमनियोन, कोरियोन होइन, ब्लास्टोसाइट। ल अर्को चाहिँ तपाईँको ब्लास्टोसाइट छ, अर्को चाहिँ एलान्टोइस। ल प्लासेन्टाको विकास केबाट भएको हुन्छ? ल विवेकजी बी, मनिषजी बी, कमलाजी बी, ओके, दुनुजी कोरियोन, मनिषाजी बी होइन, पुनमजी बी, विपनाजी बी, जानवीजी बी होइन, ओके, किरण मेहता, सृजना, विवेक होइन बी, पुनम शाहजी बी, मतलब प्रायः गरेर यसमा बी अप्सन आउँछ होइन, एकदम ठिक छ होइन, एकदम ठिक छ। कोरियोनबाट बनेको हुन्छ। सबभन्दा पहिला यसमा आउटर सेल मास होइन, आउटर सेल मास, यो आउटर सेल मास बाट बनेको हुन्छ, अथवा यसलाई भन्छ ट्रोफोब्लास्ट सेल होइन, ट्रोफोब्लास्ट सेल होइन। भन्नुको मतलब आउटर सेल मास अथवा ट्रोफोब्लास्ट सेलबाट बनेको हुन्छ, छैन भने कोरियोनबाट बनेको। यो तिनवटा मध्ये कुनै अप्सनमा छ भने मजाले लगाउन सक्नुहुन्छ होइन। म पढाइसकेको छु है। ओके, ओके, ठिक छ। ल, अब यसमा अर्को कुरा, how much blood supply in mature placenta हैन? म्याच्योर प्लासेन्टामा कति ब्लड सप्लाई हुन्छ हैन? म्याच्योर प्लासेन्टामा कति blood supply, how much blood supply in the mature placenta? एउटा म्याच्योर प्लासेन्टामा डेली कति ब्लड सप्लाई हुन्छ? विपनाजी 500 ml भनिराख्नु भएको छ हैन। ल मनिषाजी, मनिषजी, अञ्जलीजी 600 ml, 4देखि 500 ml हैन। सृजना यादवजी, अरू साथीहरूको पुनमजी 500, मनिषाजी 500, गुलसनजी 500देखि 600 ml हैन। किरण मेहताजी 500 ml। ल ममताजी 500 ml, Kamala थापाजी 400देखि 500 ml, rest 500। ल हैन, यसमा अब ब्लडको सप्लाईको कुरा चाहिँ होल रूपमा 500 ml blood supply हुन्छ हैन। अब रेन्जमा दियो भने 400देखि 500 ml दिएको हुन्छ। अब वेट सोध्यो भने हैन, वेट अफ प्लासेन्टा, प्लासेन्टाको वेट कति हुन्छ भने 500देखि लिएर 600 ग्राम हुन्छ हैन। यसमा 500 ग्राम बेस्ट यस्तो छ। वेट वालामा चाहिँ 500देखि 6 अथवा 1/6 पार्ट अफ फिटस, बच्चाको 6 भागको 1 भाग। अथवा यसैमा वेट सोध्यो भने 1/6 part of fetus, part of fetus मतलब बच्चाको 6 भागको 1 भाग प्लासेन्टाको तौल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। 1/6 पार्ट अफ फिटस, बच्चाको 6 भागको 1 भाग चाहिँ के हुन्छ? प्लासेन्टा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। र म्याच्योर प्लासेन्टामा चाहिँ 500 ब्लड सप्लाई हुन्छ र प्लासेन्टा 12 हप्तादेखि बन्न सुरु हुन्छ, 20 हप्तामा कम्प्लिट भइहाल्छ है। त त्यो कुरा बुझ्नुपर्छ। र अर्को चाहिँ प्लासेन्टाको इन्फ्लामेसनलाई एम्नियोकोरोनाइटिस अथवा कोरियोएम्नाइटिस भन्छ। प्लासेन्टाको फङ्सनहरू भनिसकेको छु, protection, nutrition supply, excretory function, endocrine function, respiratory function. यसलाई प्लासेन्टालाई हैन फिटल लङ्स अथवा फिटल किडनी भनिन्छ, किनभने श्वास प्रश्वास त्यहीँबाट र निष्कासन पनि त्यहीँबाट हुन्छ, त्यही भएर फिटल लङ्स र किडनी पनि भनिन्छ हैन। यसमा कुनै प्रकारको ल ठिक छ हैन। कुनै कुनै ठाउँमा त्यो पनि दिएको छ 2 हप्तादेखि लिएर हैन। विशेष भनेको विशेष बुकहरूमा विशेष रिफरेन्स लिँदाखेरि 4 हप्ता दिएको छ, त्यही भएर अब अवस्था अनुसार लगाउनु होला, तर 4 हप्ता छ भने पहिला 4 हप्ता नै बेस्ट होला है। कुनै कुनै ठाउँमा 2 हप्ता दिएको छ, तर 4 देखि लगाउनु होला है। ओके ल, अनि नो अप्सन स्टाफ नर्स र अनमीको साथीहरूको लागि यो अनिवार्य क्वेसन चाहिँ छ हैन। Most common abnormality of placenta, placenta. ल प्लासेन्टाको सबभन्दा मोस्ट कमन एबनर्मालिटी के छ? एबनर्मालिटी अफ प्लासेन्टा म पढाएको थिएँ हैन, प्लासेन्टा बाइपार्सियल हैन, अर्को चाहिँ प्लासेन्टा सब्सटेन्सिएटा भनेको थिएँ हैन, ब्याटल डोर प्लासेन्टा भनेको थिएँ, प्लासेन्टा सर्कमभ्यालेटको बारेमा, प्लासेन्टा भेलेमेन्टसको बारेमा भनेको थिएँ हैन। एबनर्मालिटी अफ प्लासेन्टा सबभन्दा मोस्ट कमन एबनर्मालिटी कुन हुन्छ? ल यहाँ आइसकेको छ हैन। ल ब्याटल डोर सिर्जना हैन, विवेक, पुनम हैन, मनिषा, सिर्जना हैन, विवेक। ल यहाँ सबैजना साथीले भनिसक्नु भएको छ हैन। Most common abnormality of placenta भनेको ब्याटल डोर प्लासेन्टा भन्छ हैन, एकदम ठिक छ, Battledore placenta. Battledore placenta भनेको मोस्ट कमन एबनर्मालिटी, जसमा चाहिँ प्लासेन्टाको हैन, प्लासेन्टाको जस्तै यो प्लासेन्टा भयो यसको ठिक बिचबाट अम्बिलिकल कोर्ड निस्केको हुनुपर्छ। र ब्याटल डोर प्लासेन्टामा के हुन्छ, यसको साइडबाट चाहिँ के हुन्छ भने अम्बिलिकल कोर्ड साइडबाट हुन्छ क्या, बिचमा, ठिक बिचमा हुनुपर्ने, तर यसमा चाहिँ बिचमा हुँदैन, जसको कारणले गर्दा ब्लिडिङहरूको समस्या हैन, इन्फेक्सनहरूको समस्याहरू चाहिँ देखा पर्न सक्छ।
सबभन्दा मोस्ट कमन एबनर्मालिटी भनेको यही छ है। ल, अर्को चाहिँ अम्बिलिकल कोर्ड कन्टेन होइन, कन्टेन होइन, one artery two vein, B नम्बरमा टु भेन वान आर्टरी, अर्को चाहिँ two artery two vein and two vein, अर्को चाहिँ डी नम्बरमा अल अफ the above. अथवा नन है, sorry, none of the above, none of the above हुन्छ। One artery two vein, two vein one artery, two artery two vein, र एउटा अप्सन छ नन अफ the above होइन। सिर्जना कुमारीजी होइन, विपनाजी डी, यसमा धेरैजनाले प्रमिलाजी, सुस्मिताजी डी होइन, ल ममताजी, विवेकजी होइन डी भनिराख्नु भएको छ, सुरेशजी, विपनाजी होइन, टु आर्टरी वान भेन हुन्छ होइन, जानकीजी डी। भन्नुको मतलब यसमा भिओएटी फर्मुला भनेको थियो होइन, भन्नुको मतलब vein one and artery two, artery two भनेको थियो होइन। र भेन वान र आर्टरी कहीँ टू छ, one artery one two vein, यो भएन, टु आर्टरी वान भेन होइन, vein one artery one vein two होइन, भएन, टु आर्टरी टु भेन छ होइन, यो पनि भएन। यसको मतलब के, नन अफ the above हुन्छ, वान भेन टु आर्टरी यसमा छैन होइन, त्यही भएर यसको राइट एन्सर डी हुन्छ, नन अफ the. Okay, ल ठिक छ, ठिक छ। प्लासेन्टाको विकास इनर सेल मास अथवा एलान्टोइसबाट भएको हुन्छ होइन, एलान्टोइसबाट भएको हुन्छ, प्रायः त्यो दिन्छ। अम्बिलिकल कोर्डको इन्फ्लामेसनलाई ओम्फ्लाइटिस भन्छ। र अम्बिलिकल कोर्ड 5 हप्तादेखि बन्न सुरु हुन्छ, 12 हप्तामा कम्प्लिट हुन्छ। यसको लम्बाइ एभरेजमा कति हुन्छ भने नि 50 सेन्टिमिटर हुन्छ भने अस्ति कुरा पढाएको थिएँ होइन। त्यस्तै लिक्विड एम्नियोटिक फ्लुइड चाहिँ 8 हप्तादेखि बन्न सुरु हुन्छ होइन, त्यो कुराहरूको बारेमा भनेको थिएँ। त्यस्तै एबनर्मल युट्राइन ब्लिडिङ हाम्रो भएको थियो, amenorrhoea, menorrhoea, polymenorrhoea, oligomenorrhoea, epimenorrhoea, metrorrhagia होइन। यो चाहिँ सबैजना साथी एकचोटि भोलि पढेर आउनु होला। र यहाँसम्म जस्ट एकचोटि एकदम त्यो पनि हो होइन, रेन्जमा त्यही छ, एभरेजमा भनेको थिएँ 50 सेन्टिमिटर, 30देखि 100 पनि हुन्छ होइन। अस्ति त एकदमै मजाले पढाएको थिएँ। र जति पनि कुरा भनिसकेको छु, जुन जुन साथीहरू होइन, ल सुन्नु साथीहरू है, जुन जुन साथीहरू हाम्रो ग्रुपमा एड हुनु भएको छैन, किनभने यो न्यू ग्रुप खोलेको छु, आज मात्र यो ग्रुपमा लिङ्क गएको छ, भोलिदेखि नयाँ ग्रुपमा हाम्रो लिङ्क जान्छ। जुन जुन साथीहरूको पेमेन्ट भइसकेको छ त्यसमा रोल नम्बर सिस्टम छैन, सबैको रोल नम्बर दिन्छु, आफ्नो रोल नम्बर याद गर्नु होला होइन। र मसँग त रोल नम्बर तपाईँहरूको हुन्छ नै, र सबैजना रोल नम्बर याद गर्नुहोला र रोल नम्बर अनुसार चाहिँ हामी क्रमशः गर्छौँ होइन। र अर्को चाहिँ यसमा जुन जुन साथीहरू पेमेन्ट गरिसक्नु भएको छ, ग्रुपमा एड हुनु भएको छैन, त्यो ग्रुपमा एड हुनु भोलिसम्म। जुन जुन पेमेन्ट गर्नु भएको छैन भने पेमेन्ट गरेर चाहिँ भोलिदेखि एड हुनु, नत्र अनावश्यक अधिक कुनै साथी भोलिदेखि यसमा लिङ्क जाँदैन है, त्यो ग्रुपमा जान्छ। एडमिसन भएको साथीहरू पनि कन्ट्याक्ट गर्नु भएन भने त्यसको लिङ्क जाँदैन, त्यही भएर मलाई कन्ट्याक्ट गर्नु होला है। नम्बर त थाहा होला, 9824874204मा सबैजना चाहिँ मेसेज गरेर कन्ट्याक्ट। जुन साथीहरू पेमेन्ट गर्नु भएको छैन त्यसको चाहिँ भोलिदेखि लिङ्क जाँदैन है, त्यो क्लियर बुझिहाल्नु। आजसम्म अन्तिम थियो, भोलिदेखि चाहिँ लिङ्क जाँदै जाँदैन, नयाँ ग्रुपमा मात्र जान्छ। त्यो अब यसमा यस्तो छ क्या साथी, दुःखको कुरा छैन होइन। यति दिन तपाईँले लिङ्कबाट कुनै साथीबाट अथवा अन्य कुनै हिसाबले पढ्नुभयो होइन, तर अब चाहिँ यस्तो चाहिँ अब भोलिदेखि हुँदैन, हाम्रो आज अन्तिम थियो है। ल, त्यही भएर अब नेक्स्ट क्लासको लिङ्क हुन्छ, आज सबै लिङ्क हाल्छु, भोलिदेखि हुँदैन। र अब नेक्स्ट क्लासको लिङ्क भोलिदेखि चाहिँ हाम्रो एएनसी हुन्छ है। ठिक छ। जुन जो यसमा तिनवटा, एउटा त सबभन्दा पहिला पेमेन्टको स्लिप पठाउन, पे स्लिप होइन। अर्को चाहिँ यसमा तिनवटा कुरा, नेम त थाहै छ तर पनि पठाइदिनु होला, नेम, एड्रेस पनि थाहा छ होइन, कतिको एड्रेस थाहा छैन, एड्रेस, फ्याकल्टी, यो तिनवटा कुरा मलाई चाहियो के, नेम, एड्रेस, फ्याकल्टी र पेमेन्ट गरेको स्लिप, यो चारवटा कुरा मलाई चाहियो। अनि ग्रुपमा एड हुनु क्या, त्यसमा चाहिँ हाम्रो लिङ्क जान्छ, सबै कुरा त्यही मार्फत हामी गर्छौँ है। त्यो चाहिँ त्यहाँ ठिक छ। जुनको छैन भने मसँग होला क्या, जुन साथीको छैन भने मलाई याद छ कसले चाहिँ कहिले पेमेन्ट गरेको मलाई सबै थाहा छ, तर छ भने सकभर पठाउनु होला, छैन भने केही पनि छैन है।